डाँडामाथि घाम झुल्किँदा हावा बल्छ बिस्तारै।
गोरखा जिल्लाको सहिद लखन गाउँपालिका वडा नम्बर 3 स्थित माथिल्लो ग्याजा मगर समुदायको भाषा, कला, संस्कृति र मौलिक परम्पराले भरिपूर्ण एक ऐतिहासिक तथा मनमोहक गाउँ हो। यस गाउँमा करिब 45 घरधुरी मगर समुदायको बसोबास रहेको छ। जहाँ आज पनि पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका मौलिक चालचलन, सामाजिक संस्कार र सांस्कृतिक पहिचान जीवन्त रूपमा देख्न सकिन्छ।
विशेष गरी चुड्का, मारुनी नाच, झ्याउरे जस्ता परम्परागत लोकनृत्य तथा गीत सङ्गीतले यहाँको सांस्कृतिक वातावरणलाई थप समृद्ध बनाएको छ। चाडपर्व तथा विशेष अवसरहरूमा गाउँभरि मादल र खैँचडीको तालसँगै नाचगान गरिनु यहाँको पहिचानकै रूपमा रहेको छ। यहाँका अधिकांश बासिन्दा कृषि पेसामा आधारित जीवनशैली अपनाइरहेका छन्। मकै, कोदो, धान, गहुँ, तरकारी खेती तथा पशुपालन नै यहाँको मुख्य जीविकोपार्जनको आधार हो। तर बदलिँदो समयसँगै पर्याप्त रोजगारीको अवसर नहुँदा गाउँका धेरैजसो पुरुषहरू वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्, जसका कारण गाउँमा महिलाहरू, बालबालिका र वृद्धवृद्धाको जिम्मेवारी अझ बढी बढेको देखिन्छ। यद्यपि यिनै चुनौतीहरूका बीच पनि गाउँलेहरूले आफ्नो संस्कृति र परम्परालाई त्यागेका छैनन्, बरु त्यसलाई संरक्षण र प्रवर्धन पनि गर्दै आएका छन्।
नमस्कार झोरले।
यस गाउँको अर्को महत्त्वपूर्ण पक्ष भनेको यहाँ रहेका कलात्मक र परम्परागत पुराना मगर घरहरू हुन्। ढुङ्गा, माटो र काठबाट बनेका यी घरहरू मगर समुदायको मौलिक वास्तुकला झल्काउने महत्त्वपूर्ण सम्पदा हुन्। स्वच्छ हावापानी, शान्त वातावरण र प्राकृतिक सौन्दर्यले भरिएको यो गाउँ पृथ्वी राजमार्गबाट करिब 4 किलोमिटर मोटर बाटोमा सहजै पुग्न सकिने भएकाले पनि पहुँचको दृष्टिले यो अनुकूल मानिन्छ। साथै यहाँबाट प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर पनि नजिकै रहेको हुँदा धार्मिक पर्यटन र ग्रामीण पर्यटनलाई एकैसाथ विकास गर्ने सम्भावना प्रशस्त रहेको छ। यदि यस गाउँमा होमस्टे कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सकियो भने गाउँमै आय आर्जनका नयाँ अवसरहरू सिर्जना हुन सक्छन्।
आफ्नै घरमा पाहुनालाई आतिथ्य प्रदान गर्दै मगर समुदायको मौलिक खाना, वेशभूषा, नाचगान र जीवनशैली प्रदर्शन गर्न सकिने हुँदा यसले स्थानीय संस्कृति संरक्षणमा सहयोग पुर्याउनुका साथसाथै महिला र युवालाई रोजगारी दिने महत्त्वपूर्ण माध्यम बन्न सक्छ। यसले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता क्रमशः कम गर्दै गाउँलाई आत्मनिर्भर र समृद्ध बनाउने दिशामा ठोस योगदान पुर्याउने अपेक्षा गर्न सकिन्छ। यसर्थ माथिल्लो ग्याजा मगर बस्ती संस्कृति संरक्षण, ग्रामीण पर्यटन प्रवर्धन र दिगो विकासको दृष्टिले ठूलो सम्भावना बोकेको गाउँका रूपमा स्थापित हुन सक्ने स्पष्ट सङ्केत देखिन्छ।
मकै कोदो पसिना बग्छ, आँगनमा हाँसो फुल्छ, आमा बुबाको श्रमसँगै गाउँको सपना फल्छ।
ओहो माथिल्लो ग्याजा, संस्कृतिले सजिएको गाउँ, मादल र खैँचडी बज्दा नाच्छ हाम्रो दिल दिमाग र ठाउँ। ओहो माथिल्लो ग्याजा, माटोमै सुन फल्ने ठाउँ, विदेश होइन यही गाउँ, भविष्य बुन्छ फर्कौ आफ्नै गाउँ।
ढुङ्गा माटो घरले भन्छ, हामी छौँ आफ्नै विश्वास।
परदेशी बनेका छोरा आमाको आँखा कुरिरहन्छ, यदि होमस्टे खुल्ला भए गाउँमै सपना फुलिरहन्छ। ओहो माथिल्लो ग्याजा, संस्कृतिले सजिएको गाउँ, मादल र खैँचडी बज्दा बज्छ हाम्रो दिल दिमाग र ठाउँ।
मोटर बाटो नजिकै छ, मनकामना हाँसिरहेकी।
आस्था माया अतिथि धर्म हाम्रो गाउँले जीवनमा छ। ओहो माथिल्लो ग्याजा, पर्यटनको उज्यालो बाटो, आफ्नै कला आफ्नै श्रम बन्छ समृद्धिको थलो।
मोटर बाटो नजिकै छ, मनकामना हाँसिरहेकी।
आस्था माया अतिथि धर्म हाम्रो गाउँले जीवनमा छ। ओहो माथिल्लो ग्याजा, पर्यटनको उज्यालो बाटो, आफ्नै कला आफ्नै श्रम बन्छ समृद्धिको थलो।
संस्कृति जोगिँदा पहिचान जोगिन्छ, पहिचान जोगिँदा भविष्य सुरक्षित हुन्छ। माथिल्लो ग्याजा आज यही दोबाटोमा उभिएको छ। संरक्षण र समृद्धिको बाटोमा यो गाउँ हिजोको इतिहास मात्र होइन, भोलिको सम्भावना पनि हो। माथिल्लो ग्याजा, जहाँ मगर संस्कृति बाँचिरहेको छ र भविष्यले आकार लिँदैछ।
संसारै।
मकै, कोदो, पसिना बग्छ, आँगनमा हाँसो फुल्छ, आमा बुबाको श्रमसँगै गाउँको सपना फल्छ।
ओहो माथिल्लो ग्याजा, संस्कृतिले सजिएको गाउँ। मादल र खैँचडी बज्दा नाच्छ हाम्रो दिल दिमाग र ठाउँ। ओहो माथिल्लो ग्याजा, माटोमै सुन फल्ने ठाउँ। विदेश होइन यही गाउँ, भविष्य बुन्छ फर्कौ आफ्नै गाउँ।